तपाईँ
नाम मेरो खगेन्द्र थापा।
के व्यवसाय गर्नुहुन्छ तपाईँ?
हजुर, म चाहिँ यो व्यापार गर्छु, खसी बाख्रा व्यापार।
व्यापार। जस्तो खसी बाख्रा व्यापार भन्नुभयो होइन, बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई?
हजुर,
जस्तो हिँडिरहँदाखेरि गइरहँदाखेरि सहजै छ?
सहज छैन हजुर हामीलाई। अब गाउँघरबाट यसरी दुःख गरेर हामी किसानहरूकोबाट किनेर ल्याउँछौँ। ल्याउँदाखेरि त तपाईँले यो ट्राफिक पुलिसहरूले अनावश्यक दुःख दिएको हुन्छ हामीलाई। त्यहाँ कहिले भेटनरीको कारण भन्छ, कहिले के भन्छ, कहिले चाहिँ अब यो बसमा ल्याउन मिल्दैन भन्छ। हामीलाई अब पशु बोक्ने भन्ने गाडीहरूको पर्याप्त छैन, उपलब्ध छैन। हामी भनेको टाढाबाट आउने, पाखा पहाडबाट आउने, कुना काप्चाबाट आउने मान्छेलाई अब त्यहाँतिर चाहिँ अब एउटा केही भएन भने क्वारेन्टाइन भनेर पनि उसले नियम गरेर अलिअलि पैसा खाने मेलो गर्छ प्रहरी ट्राफिक पुलिसहरूले। त्यो अनिवार्य हामीलाई दुःख दिइरहेको हुन्छ।
हजुर। जस्तो कुन कुन ठाउँबाट आउँदाखेरि त्यस्तो हुन्छ?
हजुर, होइन, प्राय गरेर अब हाम्रो चाहिँ यता एरिया गाउँघर हाम्रो चाहिँ यो रसुवा जिल्लाको यता 6 नम्बर बुधबारे हाम्रो यो घरै उता हो। त्यही आसपासबाट यसो किन्ने भनेको त्यही हो। त आउँदाखेरि प्रत्येक चौकी थानाहरूमा जहाँ त भेट्छ, धेरैवटा भेट्छ, त्यसमा चाहिँ प्रत्येक अब चौकीहरूमा दुःख दिइरहेको हुन्छ हामीलाई।
हजुर। त्यो जस्तो दुःख दिइरहँदाखेरि तपाईँले जस्तो आउँदै गर्दाखेरि के भनेर आउनुहुन्छ उहाँहरूलाई?
होइन, हामीहरू अब त्यो उहाँहरूले चाहिँ अब हामीलाई अब बोलाएर इन्ट्री गर्ने भनेर बोलाउनुहुन्छ। बोलाइसकेपछि त्यहाँ चाहिँ के गर्ने भएन, अब भेटनरी बिल सोध्नुहुन्छ। अब त्यो गाउँघरमा भेटनरी भनेको सिस्टमै छैन त्यहाँतिर। त्यहाँ अब किसानको घरमा हामी गाउँबाट ल्याउँछौँ, बजारबाट त प्रायः कमै हुन्छ। अब हामी गाउँघरबाट ल्याउने मान्छे त्यहाँ भेटनरीहरूको कहीँ बसेको पनि हुँदैन, भेटनरीको सिस्टमै छैन। कहाँबाट ल्याउने भेटनरीहरू? अब ल्याउँदाखेरि चाहिँ हामीलाई अब त्यो प्रहरीहरूले, ट्राफिक पुलिसहरूले, बाटामा बस्नेहरूले, चेकमा बस्नेहरूले उहाँहरूले अनि भएन भने भनेर पैसा खान माग्नुहुन्छ।
कति जस्तो उहाँहरूले कति माग्नुहुन्छ?
होइन, यति होइन, 200-400 यताउता हुन्छ। अब त्यो त अब हामीले अब दुःख गरेर ल्याएको, अब ल्याएको मालहरू अब किनेर ल्याएको, अब उहाँहरूले कस्तो चाहिँ व्यवहार गर्नुहुन्छ, चोरेर ल्याए जस्तो सोचेर गर्नुहुन्छ उहाँहरूले नि।
हजुर।
अनि त्यो हुँदाखेरि उहाँहरूले अब फेरि एउटा नियम कानुनमा अब त्यस्तै हो, बोक्नै मिल्दैन, ल्याउनै मिल्दैन भने त अब नछोड्नु नि त। अनि 200-400 पैसा खाएर छोड्नुहुन्छ।
ए, अन्त्यमा केही छ कि अब तपाईँको?
होइन, आपत्ति छ नि यो। अनि यस्तो होइन कि नियमै त्यस्तो हो, सरकारले तोकेको नियम छ, नियमैसँग चल्यो भने कसैलाई पनि छोड्नु भएन। नियम बन्देज गरेपछि एउटा सरकारले एउटा गर्ला नि त अब त्यसलाई कि अब पैसा खाएर चाहिँ छोडिहाल्नुहुन्छ। छोडेपछि अब एउटालाई छोड्ने, अर्कोलाई गर्ने, अब पैसा नदिएसम्म छोड्नुहुन्न उहाँहरूले। केही भएन भने भेटनरी बिल, भेटनरी बिल छैन भने उता भएन। अब हाम्रो अब त्यो त गाडी त्यो छैन, अब त्यो जेमा हुन्छ, अब हामी त भाडा तिरेर ल्याउने हो। अब त्यो गाडीवालालाई भन्दा पनि उसले हामीले त भाडा दिइसकेपछि होइन, उसले चाहे जेले ल्याइदिए पनि हामीले त्यो पुर्याउन सम्बन्ध हुन्छ। तर उहाँहरूले चाहिँ अब त्यो भाडा दिए उहाँहरूसँग अब के हुन्छ, मिले म त के।